सेफ्टीको लागि जुन ट्राफिक लाइट राखिदिनु भएको छ अत्यन्तै राम्रो, उदाहरणीय काम गरिएको छ। जहिले पनि कलेज अगाडि आउँदा चाहिँ दुर्घटना हुने सम्भावना हुने हो कि जहिले पनि आउँदा जाँदा हामी रसमा नै हुन्छ नि त, एकदम बिजी स्केड्युल हुन्छ कलेज आउने जाने टाइममा चाहिँ रिस्की थियो। ठ्याक्क राइट टाइममा राइट ठाउँमा चाहिँ राखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जेब्रा क्रसिङ अथवा पेडेस्ट्रियन क्रसिङको सञ्चालन गरेको, यो जडान गरेको 1-2 महिना भइसक्यो। यसको सञ्चालन गर्दैछौँ आजदेखि। वास्तवमा सडक सुरक्षाका विभिन्न मापदण्डहरू छन् र सडकमा विभिन्न सडक प्रयोगकर्ताहरू छन्। सडक प्रयोगकर्ताहरूमध्ये पैदल यात्रीको चाहिँ सबभन्दा ठुलो पहिलो अधिकार हुन्छ सडक प्रयोग गर्न पाउने। त्यही कुरालाई मध्यनजर गरी आज यो हाम्रो पेडेस्ट्रियन क्रसिङ अथवा जेब्रा क्रसिङ अथवा ट्राफिक लाइट राखिएको छ, होइन? र यसको उद्देश्य भनेको त सडक दुर्घटनाबाट कसैले ज्यान गुमाउन नपरोस् र त्यो माथि पनि पैदल यात्री, त्यो माथि पनि एउटा कन्या क्याम्पस जहाँ चाहिँ देशबाट विभिन्न ठाउँबाट आएका महिलाहरू पढ्नुहुन्छ, उहाँहरू यस सडकमा दुर्घटना नपरुन् र अन्य सडक प्रयोगकर्ता नि दुर्घटना नपरुन् भनेर यो आज ट्राफिक लाइट पेडेस्ट्रियन क्रसिङ जडान गरिएको हो।
जबसम्म यो पेडेस्ट्रियनले यो पुस गर्दैन तबसम्म यसले अपरेट गर्दैन, काम गर्दैन। कोही न कोहीले यसलाई चाहिँ पुस गर्नुपर्छ अनि यसले आफ्नो टाइममा चाहिँ काम गर्छ। यो चाहिँ के हुन्छ भने अहिले जथाभावी क्रस गर्ने छ, पेडेस्ट्रियनलाई सुरक्षित छैन पेडेस्ट्रियनहरू। त्यस कारण केही ठाउँमा हामीले अहिले 36 ठाउँमा चाहिँ यो राखेका छौँ। त्यस अन्तर्गत यो पिके कलेज अगाडि पनि राखेका छौँ हामीले। यसले चाहिँ नि गाडी रोकिन्छ पुस गरिसकेपछि सर्टेन टाइममा र पेडेस्ट्रियनले ढुक्कका साथ चाहिँ बाटो काट्न पाउँछ सेफका साथ। त्यो उद्देश्यले चाहिँ हामीले चाहिँ यो काठमाडौँ महानगरपालिकाले एप्लाई गरेको छ।